सरोज दाई नभए बेला चाहिँ हामी नि आसमा म्यामलाई सोध्न जान्छौँ।
ओके, आसमा दिदीको नराम्रो बानी?
सरोज दादा नहुँदा त आसमा दिदी कसरी हुनुहुन्छ?
ए माया लैले, ए लैले आयो लैले भनेर जिस्काउँछ मलाई त।
मलाई दिप्तीले भनेको होइन, उसलाई चाहिँ स्कुलमा केटीहरूले पुरा घेर्छ अरे के।
अब किन घेऱ्यो भनेर थाहा थिएन होइन।
उसले मेरो कपी गरे,
म तिम्रो कपी किन गर्नु?
उसले मेरो कपी गरे, मैले जे भन्छु उसले पनि त्यही भन्छ।
एउटा भाइले त होइन यो मुख छ नि, मुख नाक थेच्दियो क्या मेरो, यस्तो यस्तो घोच्दै होइन नाकमा। हो
कार्टुन क्रुजको अब अरविन्द र एन्जल भनेर चिन्दाखेरि चाहिँ दादाहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ मान्छेले कस्तो फिल हुन्छ तपाईँलाई?
मलाई चाहिँ एकदमै नराम्रो लाग्छ होइन। सपनामा आएको थिएँ म
आएको थियो त,
हिजो, ल्यायौ तिमीले मेरो तिम्रो फोन ल्यायौ।
ल्याए त, तिमीले नि ल्या गरेनौ।
नमस्ते, इन्टर नेपाल हेर्दै हुनुहुन्छ, म सेन्जल आइसकेको छु र आज मसँग जुनियर कार्टुन क्रुका दुई लिड पात्रहरू हुनुहुन्छ, अरविन्द खड्का र एन्जल राई। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। Welcome.
Thank you.
सबैलाई नमस्ते।
के छ, एक्जाम सक्यो, कस्तो कस्तो भयो एक्जाम दुवैजनाको?
मेरो त राम्रो भयो।
रिजल्ट पनि आइसक्यो भन्ने सुनेको थिएँ, के छ रिजल्टमा?
हजुर हजुर, म फर्स्ट भएँ।
Always first.
हजुर।
ओके, तिम्रो
राम्रो भयो इक्जाम आयो, A+।
रिजल्ट आयो? के भयो? ए प्लस। दुवैजना ए प्लस। ओके, म थोरै अब कार्टुन क्रुजकै जोड्छु सुरुमै होइन, हजुरहरूलाई त्यहीबाट एकदम सबैजनाले माया दिइराख्नु भएको छ, एकदम चर्चा भइरहेछ हजुरहरूको होइन। कार्टुन क्रुजमा जानुको मुख्य भनौँ न, किन चुज गर्नुभयो तपाईँहरू दुवैजनाले कार्टुन क्रुज चाहिँ?
कार्टुन क्रुज चाहिँ मलाई एकदमै मनपर्ने क्रु हो होइन।
हजुर
म अब कार्टुन क्रुमा नजाने बेलामा पनि म चाहिँ डान्समा एक्टिङमा इन्ट्रेस्ट थिएँ भनिहालेँ मैले।
हजुर
अनि डान्स भिडियोहरू एकदमै हेर्थेँ। अनि कार्टुन क्रुलाई मेन कार्टुन क्रुको च्यानललाई मैले सब्सक्राइब पनि गरेको थिएँ। अनि कार्टुन क्रुको च्यानलहरू सबै भिडियो न्यू अपडेट आयो कि मैले हेरिहालेँ, लाइक हानिहालेँ, त्यस्तो खालको थिएँ। अनि कतिवटा भिडियोमा सरोज दादाले पनि भन्नुभयो होइन, हाम्रो डान्स स्टुडियो कपुरधारामा छ भनेर।
हजुर
अनि मेरो कसले फुफू बजैले पनि भन्नुभयो।
हजुर,
सो अनि उहाँले पनि जाऊ न, तिम्रो त डान्स राम्रो छ, त्यहाँ गयो भने तिम्रो इम्प्रुभ हुन्छ भन्नुभयो। अनि त्यहीबाट हजुर।
त्यही भएर चुज गर्नुभयो। हजुरले चाहिँ
मलाई एकदमै डान्स गर्न मन पर्थ्यो, कार्टुन क्रुको मलाई एकदमै मन पर्थ्यो, मेनली सरोज दादा होइन,
सरोज दादा चाहिँ किन मन पर्थ्यो मेनली चाहिँ?
उहाँको डान्स देखेर उहाँको मुभमेन्टहरू। अनि मेरो मामले चाहिँ मलाई यहाँ लग त्यहाँ लगिदिस्यो, अनि त्यहाँ लगेर हालिदिनु भयो, अनि यस्तो राम्रो गर भन्नुभयो। अब सरोज दाले त हामीलाई यत्तिकै लिनु भएन, हामीमाथि केही देखेर नै उहाँहरूले लिनुभयो।
जस्तो तपाईँहरू त्यहाँ सुरुमा जाँदाखेरि सिधै हजुरहरूको एडमिसन भयो कि कस्तो अडिसन भएर एडमिसन भयो कि कस्तो के भयो?
फर्स्ट त्यहाँ त्यो एडमिसन गर्न पनि अडिसन चाहिँ चाहिँदैन त्यहाँ।
हजुर, होइन मैले सोध्न खोजेको तपाईँहरू जुनियर कार्टुन क्रुज हुनुभयो नि त होइन?
अब जुनियर कार्टुन स्कुल चाहिँ कसरी भयो भने उहाँले चाहिँ के भन्नुभयो, अब फ्राइडे नै आएर सबैको क्लासमा आएर स्याटरडेदेखि अब क्लास हुन्छ 8देखि 10सम्म।
हजुर
अनि त्यतिन्जेल चाहिँ हाम्रो अडिसन हुन्छ, एक्टिङदेखि लिएर डान्ससम्म सबै दाइले हेर्नुहुन्छ। अनि कसको चाहिँ दाइलाई एकदमै राम्रो लाग्छ उनीहरू 10जना चाहिँ सेलेक्ट हुन्छ भन्नुभयो। अनि हामीले अब स्याटरडे स्याटरडे हामी जहिले अटेन्ड गर्थ्यौँ। अनि दाइलाई अब हामीमाथि केही देख्नुभयो होला, अनि हामीलाई अब सेलेक्ट गर्नुभयो।
ओके, भनेपछि तपाईँहरूको टिममा जुनियर कार्टुन क्रुजमा चाहिँ कतिजना हुनुहुन्छ?
धेरैजना छ हाम्रोमा। अब अहिले तपाईँहरूले देख्नुभएको चाहिँ 10जना मात्रै छन् होइन, तर हाम्रो स्टुडियोमा सिक्नेहरू चाहिँ धेरैजना छ।
हजुर, सो तपाईँहरू दुईजना लिड हुनुहुन्छ होइन जुनियर कार्टुन क्रुजको पनि। लिडमा चाहिँ तपाईँहरू दुईजनाले कसरी के देखेर चाहिँ दाइले चुज गर्नुभयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ खै अब
होइन, दाइले यसो कुरा गर्दा भन्नुभयो होला नि त केही, यो देखेर चाहिँ चुज गरेको, जुनियरमा लिडमा हुनुहुन्छ नि त हजुर त जुनियर कार्टुन क्रुजको होइन, दाइले चाहिँ ममा के देखेर चाहिँ चुज गरेको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
भने हजुर, मलाई चाहिँ मेरो एक्सप्रेसन र डान्स र मोमेन्ट त्यही हो।
हजुर, ओके, तपाईँहरूले धेरै भिडियोज, कभर भिडियोज पनि गरिसक्नु भएको छ होइन? कभर भिडियोज दुईवटा भनेको धेरै गरिसक्नु भएको छ होइन?
दुईवटा।
कस्तो हुँदो रहेछ? तपाईँ त थिएटर पनि 6 इयर्स गर्नुभयो, कति कति भयो थिएटरमा गर्न थालेको?
थिएटरमा गर्न
5 इयर्स।
5 इयर्स जति भयो।
ओके, थिएटरमा त अब स्टेजमा मात्र गरिन्छ होइन, स्टेजभन्दा बाहिर हामी गरिँदैन। जस्तो अब यहाँ त बाहिर हुन्छ, टेकहरू हुन्छ, थिएटरमा त टेक हुँदैन नि त, वान टेकमै जानु पऱ्यो है। कस्तो कतिको अप्ठ्यारो हुँदो रहेछ दुइटा कम्पेयर गर्दाखेरि?
थिएटरमा चाहिँ अलिक गाह्रै हुन्छ, किनभने वान टेकमै सघाउनु पर्छ नि त, डायलग बिर्सिनेहरू हुन्छ कहिलेकाहीँ चाहिँ।
तपाईँले कम्पेयर गर्दाखेरि चाहिँ थिएटरको सजिलो लाग्यो।
गाह्रो।
सजिलो कि गाह्रो?
मलाई थिएटरको अलिअलि गाह्रो लाग्यो।
गाह्रो लाग्यो। ओके, जस्तो तपाईँले त थिएटर नगरिकन एकैचोटि जिरोबाट स्टार्ट गर्नुभएको हो नि त होइन, कतिको गाह्रो हुँदो रहेछ केही एक्टिङ नसिकिकन आएर?
हजुर
तपाईँले त ऐनामा हेरेर सिक्नु पनि भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो, कतिको गाह्रो हुँदो रहेछ?
हजुर। अब फर्स्टमा त अब बच्चै बेलादेखि त हामीले क्यामेरामा गर्दैनौँ, अब घरमै प्र्याक्टिस गर्ने बेलामा त अब हुन्छ नि, अब थिएटरमै गए पनि हामीले ऐनामै हेरेर प्र्याक्टिस गर्छौँ होइन।
हजुर हजुर
अनि मैले चाहिँ घरमै ऐनामै हेरेर प्र्याक्टिस गर्थेँ। अनि अब क्यामेरा फेसिङ र ऐनामा गर्दा धेरै डिफ्रेन्ट छ होइन। क्यामेरा फेसिङमा एकदमै नर्भस आउँछ, कसरी कसरी अब क्यामेरा नदेख्दाखेरि चाहिँ पुरा गर्न सक्छु टाइपको हुन्छ, क्यामेरा देखेपछि के गरौँ के गरौँ टाइपको हुन्छ होइन।
हजुर
अब फर्स्ट फिल्ममा त मलाई गाह्रो भएको थियो, जोनी जेन्टलम्यानमा चाहिँ अलिक गाह्रो भएको थियो किनकि फर्स्ट क्यामेरा फेसिङ थियो। अनि क्यामेरा फेसिङ त्यो सेकेन्ड थियो, तर फिल्म फर्स्ट थियो।
हजुर।
मैले म्युजिक भिडियोमा फर्स्ट गरेको थिएँ। म्युजिक भिडियोमा चाहिँ खासै त्यस्तो डायलगहरू थिएन, सो मलाई सजिलै भएको थियो म्युजिक भिडियोमा। तर अब नर्भस चाहिँ भएको थिएँ। अनि मेन नर्भस चाहिँ म फर्स्ट टाइम क्यामेरा फेसिङमा भएँ जोनी जेन्टलम्यानमा।
ओके, जस्तो तपाईँहरू अब कति क्लासमा पढ्नुहुन्छ?
5 अब 6
अब सिक्समा जाने तपाईँ?
5 अब 6।
एउटै स्कुल हो र होइन?
होइन।
ओके, जस्तो अब स्कुलमा तपाईँ त अब जुनियर कार्टुन क्रुको ग्रुपै भनौँ न, तपाईँहरू दुईजना कपलै हुनुहुन्छ होइन, त्यसमा चाहिँ तपाईँहरू जहिले पनि भिडियोमा दुईवटा भिडियो आइसक्यो, दुईवटा भिडियोमा चाहिँ कपलै भएर खेल्नु भएको छ होइन। जस्तो स्कुलमा जाँदाखेरि के भन्नुहुन्छ, जिस्काउने कसरी जिस्काउँछ कि जिस्काउनु हुँदैन?
के अरे मलाई दिप्तीले भनेको होइन, उसलाई चाहिँ स्कुलमा केटीहरूले पुरा घेर्छ अरे के, अरविन्द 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 गर्छ अरे।
हजुर,
अनि ऊ चाहिँ अनि कोही कोही कोहीसँग बोल्छ अरे बोल्छ अरे, अनि त्यसपछि टिफिन टाइम सकिन आँट्या हुन्छ अरे। अनि त्यसपछि ऊ चाहिँ हे यत्रो बेर बस्छ भनेर उसले टिफिन खा हुँदैन थियो अरे, अनि घेर्छ अरे केटीहरूले होइन। अनि त्यसपछि ऊ चाहिँ अनि बोल्छ अरे, एकछिन बोल्छ अरे, अनि त्यसपछि उसलाई के अरे घन्टी बज्न आँट्या हुन्थ्यो अरे, अनि ऊ चाहिँ अनि त्यसपछि भयो भयो भोलि भोलि भन्दै जान्छ अरे।
यो चाहिँ कसले भनेको हजुरलाई?
मलाई दिप्तीले भनेको।
यो चाहिँ म अरविन्दकै मुखबाट सुन्न चाहन्छु, के भन्नुहुन्छ तपाईँको साथीहरू स्कुलमा तपाईँलाई?
मलाई अब मेरो मायाले गीत थियो। फर्स्ट दिनमै जाँदाखेरि मलाई सबै केटीहरूले घेरे होइन, अब किन घेऱ्यो भने थाहा थिएन होइन,
मन परेर घेर्यो,
होइन अनि होइन त्यस्तो होइन, अनि घेऱ्यो। अनि त्योपछि अनि म सुई सुई गएँ, अनि क्लासमा गएँ, अनि ब्याग राखेन, फेरि आएर घेऱ्यो कि बेन्च भित्तापट्टि
घेर्यो अनि
उता के अरे अनि के अरे एकजना अब उसले अलिक चिनेको उसँग चाहिँ बोल्छ अरे, अनि त्यसपछि उनीहरूले तानातान गर्छ अरे, अनि त्यसपछि ऊ त गरेर हेरिन्छ।
ताने ताने गर्छ। अनि यताबाट सरोजालाई भेटाइदियो भन्छ, यताबाट केटीहरूलाई, यताबाट आशा म्यामलाई भेटाइदियो भन्छ केटाहरूलाई।
अनि के
अब कसको कुरा सुन्ने? यता अब मेरोमा आइज भन्छ, यताबाट मेरोमा आइज भन्छ, दुवैतिर ताना ताना भन्दा छोड भनिदिन्छु, म टोइलेट भाग्छु।
जस्तो तपाईँलाई केटीहरूले घेर्दाखेरि चाहिँ के भन्नुहुन्छ, कि अटोग्राफ दिनु भन्नुहुन्छ कि के भन्नुहुन्छ साथीहरूले?
अटोग्राफ चाहिँ मैले इस्ट पोल स्कुल र केसमा पो दिएको थिएँ।
अनि त्यो स्कुलमा जसले घेर्यो भन्नुभयो, के भनेर चाहिँ घेर्नुहुन्छ तपाईँलाई?
ए माया लैले, ओ लैले आयो लैले भनेर जिस्काउँछ मलाई त।
ए लैले आयो भनेर जिस्काउनुहुन्छ?
इस्ट पोलमा नि मैले एउटा हाम्रो जात्रै जात्रुको सुटिङमा इस्ट पोलमा मैले एउटा सानो माया लैलेको डान्स देखाएको थिएँ।
हजुर हजुर।
फर्स्टमा त कोही पनि घेर्न आएको थिएन होइन, आनन्द आइरहेको थियो। जब त्यो मैले डान्स देखाएँ सबैजना घेर्न आयो कि अटोग्राफ होइन। एउटा भाइले त होइन यो मुख छ नि, मुख नाक थिच्दियो क्या मेरो, यस्तो यस्तो घोच्दै होइन नाकमा हो। अनि होइन हात दुख्रा दुख्रा। अनि त्यही हाम्रो त्यो क्ल्यापिङ गर्ने दाइ मेरो सेक्युरिटी गार्ड भन्नुभएको थियो।
ए हजुर, कार्टुन क्रुजको अब अरविन्द र एन्जल भनेर चिन्दाखेरि चाहिँ दादाहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ मान्छेले कस्तो फिल हुन्छ तपाईँलाई?
मलाई त एकदमै नराम्रो लाग्छ होइन। अब उहाँ हाम्रो गुरु हो होइन, अनि गुरु र चेला कहिले कम्पिटिसनमा हुँदैन, किनकि अब गुरुले सिकाएको हुन्छ, उहाँको नलेज हामीसँग हुन्छ।
हजुर
सो अब उहाँकै नलेज र उहाँले त कसरी कम्पिटिट हुन्छ होइन।
ओके,
सो मलाई चाहिँ कस्तो अब नराम्रो लाग्छ। अब आफ्नो म त अब कहाँ अब टप मान्छेलाई अब तपाईँ टप हुनुहुन्छ भने अहिले तपाईँ सबैलाई चिन्नुहुन्छ भने पछि म टपमा आएर तपाईँलाई कम्पिटिट गर्न सक्दिनँ नि त, म त पछि आएको हो नि त।
हजुर हजुर,
सो अब फर्स्टमा टपमा भएको मान्छेलाई कसरी कम्पिटिट गर्नै सक्दैन क्या। सो मलाई चाहिँ त्यस्तोमा केही लाग्दैन, कम्पिटिट नगरे हुन्थ्यो, किनकि अब उहाँहरू आफ्नो ठाउँमा बेस्ट हुनुहुन्छ, हामी आफ्नो ठाउँमा बेस्ट छौँ।
कम्पेयर नगर्दै हुन्थ्यो जस्तो लाग्छ।
अनि त्यही पनि हामीभन्दा त कति गुणा माथि हुनुहुन्छ नि त उहाँहरू त, उहाँहरूले गर्दा हामीले यो प्लेटफर्म पाइरहेको छौँ।
हजुर हजुर,
सो मलाई चाहिँ कम्पिट गरेको मन पर्दैन।
हजुरलाई कस्तो लाग्छ?
मलाई नि त्यस्तै हुन्छ, नगर्दै जस्तो हुन्थ्यो भन्छ स्कुलमा नि। ओ त्यो सरोज दाइसँग कम्पेयर गर्न जा भन्छ नि, म यस्तो रिसाउँछु।
अब उहाँहरू नै हाम्रो गुरु हो, किनभने उहाँहरूले हामीलाई यस्तो नसिकाए भए हामी यहाँ हुँदैन थियो होला होइन, हामी कार्टुन्स क्रू जुनियर नहुन्थ्यो होला। त्यसैले मलाई त्यस्तो कम्पेयर गर्नेको मनै पर्दैन।
जस्तो तपाईँले सरोजलाई र आसमालाई यति धेरै रेस्पेक्ट गर्नुहुन्छ, उहाँहरूलाई सम्झिनु पऱ्यो भने चाहिँ एउटा वर्डमा कसरी सम्झिनुहुन्छ? एउटा वर्डमा है, तर भन्नाले उहाँलाई एउटा वर्डमा तपाईँले डिफाइन गर्नुभयो भने चाहिँ के भनेर सरोज दा सोच्ने बित्तिकै दिमागमा कुन वर्ड आउँछ या के आउँछ?
कार्टुन स्क्रु।
त्यही कार्टुन्स क्रू हो।
दुईजनाले एउटै आउँदो रहेछ, के यस्तो?
उसले मेरो कपी गरे,
म तिम्रो कपी किन गरौँ?
उसले मेरो कपी गरे, मैले जे भन्छु उसले पनि त्यही भन्छ। अघि नै तिम्रो कपी गरिरहेको छौ।
ल म तिम्रो किन कपी गरौँ?
ओके, अर्कोचोटिदेखि म उहाँलाई फर्स्टमा सोध्छु, हजुरलाई सेकेन्डमा।
अँ सोध्नु सोध्नु,
ओके, ल ठिकै छ। हजुरले के अरे डिरेक्टली भनौँ न झगडा गरे जस्तो खालको सिन भर्खरै गर्नु भएन, मैले दिएको थिइनँ, मेरो कपी गऱ्यो भने यस्तो टाइपको एउटा केही सिन आफै बनाएर होइन, दुईजना झगडा गरे जस्तो खालको केही गर्नु न, हेर्न मन लाग्यो मलाई।
सिन
हजुरले झगडा गर्नुभएको छ।
तिमीले मेरो मोबाइल किन खसाल्दै
तिम्रो मोबाइलै छैन,
छ? किन खसाल्दै?
ल्याएको छैन, म देखाएको छुइनँ।
किन खसाल्दै त?
सपनामा आएको थिएँ म,
आएको थियो त, किन खसाल्दै? छिटो नयाँ मोबाइल देऊ मलाई त।
न उसको मोबाइल देखाएको छु, न छोएको छु, न छोएको त के कुरा गर्नु, देखेको पनि छुइनँ मैले तिम्रो मोबाइल।
छोएको छु, देखेको छैन। हिजो त्यो झराइमा हान अहिले
अँ हिजो ल्यायौ तिमीले मेरो तिम्रो फोन ल्यायौ?
ल्याए त, तिमीले ल्या गरेनौ।
फोन त ल्याएको छैन हाम्रो।
कट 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 भन्नुपर्ने तपाईँहरूलाई स्टप हुनलाई। ओके, जस्तो तपाईँले त्यो भर्खरै एउटा मुभी भनौँ न यात्रा मुभीमा चाहिँ एउटा सिन छ हजुरको रुने सिन होइन, त्यो सिनमा चाहिँ हामीले सुनेको थियौँ तपाईँले केही नलगाइकन आँखामा यतिकै नेचुरली रुनुभयो अरे भनेर होइन।
हजुर
जस्तो अब तपाईँलाई म त के सिन दिनु मलाई थाहा छैन, तपाईँ आफै केही कुरा सम्झेर होइन रुन सक्नुहुन्छ अहिले?
सक्छु।
ओके, हेरौँ त हामी, ल स्टार्ट। के भन्दै पनि रुने हो कि?
रु चाहिँ मेरो कुनै डायलग छैन हो, साँच्ची भने।
जस्तो तपाईँहरू दुईजनाले सरोज दादा आसमा दिदीसँग धेरै काम गरिसक्नु भयो होइन, एकअर्काको दादाहरूको राम्रो बानी अनि नराम्रो बानी के छ दादाको चाहिँ? तपाईँबाट स्टार्ट है त, होइन तपाईँबाट स्टार्ट, कपी गऱ्यो भन्नु
राम्रो बानी चाहिँ
सरोज दादाको राम्रो बानी तपाईँलाई एकदम राम्रो लाग्ने
एकदमै राम्रो लाग्ने, सबै राम्रो लाग्छ मलाई
एउटा के हुन्छ नि तपाईँलाई एकदम मनपर्ने दादाको चाहिँ?
उहाँको स्माइल।
स्माइल मनपर्ने। जस्तो दादाले एउटा बानी सुधार्नु पर्ने भयो भने हजुरको नजरमा हुन त के सुधार्दै हुन्छ जस्तो लाग्छ दादाको बानी चाहिँ?
केही छैन त्यस्तो त।
नराम्रो बानी नै छैन हजुर?
मलाई अब अरूलाई त लाग्दो होला, तर मेरोमा चाहिँ त्यस्तो छैन।
केही छैन। ओके, आसमा दिदीको राम्रो बानी
राम्रो बानी राम्रै हुनुहुन्छ,
एउटा हजुरलाई मनपर्ने?
मनपर्ने एकदमै हेल्पफुल होइसिन्छ होइन। अनि नआएको स्टेपहरू सिकाउनुहुन्छ, अनि त्यही उनीहरूलाई आशा म्यामलाई सिकाउनुहुन्छ, हामीलाई चाहिँ सरोज दाईले सिकाउनुहुन्छ नि। सरोज दाई नभए बेला चाहिँ हामी नि आशा म्यामलाई सोध्न जान्छौँ।
ओके, आसमा दिदीको नराम्रो बानी
सरोज दादा नहुँदा त आसमा दिदी कसरी हुनुहुन्छ? बरुभन्दा आसमा दिदी नहुँदा सरोज दादा चाहिँ हुनुहुन्छ।
होइन, कहिलेकाहीँ एक दिन हुनुहुन्थ्यो तिमी नआए बेला।
भन्नाले सरोज दादा नहुँदा आसमा दिदी हुनुहुन्न भन्नाले कस्तो के?
मतलब अब सरोज दादा काममा होइसिन्छ होइन, अनि काम अब उहाँको मात्र हुँदैन नि त, उहाँको डबिङ पनि स्योर डबिङ त हुन्छै हुन्छ, किनकि युएनआईमा दुईजना सँगै काम गरेको छ। सो अब आसमा दिदी अब सरोज दाई नहुँदा आसमा दिदी हुने त्यो चाहिँ अहिलेसम्म मैले उ नै गरेको छुइनँ। कहिलेकाहीँ आसमा दिदी बिरामी हुनुहुन्थ्यो, अनि कहिलेकाहीँ चाहिँ सुटिङको लागि ड्रेसहरू किन्न जानुभएको थियो, त्यति बेला आसमा दिदीहरू कहिलेकाहीँ आसमा दिदी मात्रै चाहिँ कहिलेकाहीँ एब्सेन्ट।
दुवैजना सँगै हुनुहुन्छ,
अनि
आसमा दिदीको नराम्रो बानी चाहिँ हजुरलाई लाग्ने
सँगै। के छ नराम्रो बानी त्यस्तो?
केही छैन होला है?
माथि
के लाग्दैन? ओके, तपाईँलाई चाहिँ सरोज दादाको एकदम सबैभन्दा बेस्ट एकदम लाग्ने बानी?
एकदमै फ्यामिलियर हुनुहुन्छ।
हजुर, फ्यामिलीहरू हुनुहुन्छ। अनि भन्नाले दादाले चाहिँ एउटा सुधार्नुपर्ने बानी या हजुरलाई नराम्रो लाग्ने?
सुधार्नु मलाई नराम्रो लाग्ने बानी चाहिँ छैन, सुधार्नु पर्ने बानी पनि छैन। तर मलाई चाहिँ कहिलेकाहीँ चाहिँ दादाले अलि दिउँसोतिर नै काम सकाएर हामीलाई प्र्याक्टिस त्यो डबिङहरूमा जानुहुन्छ नि राति राति मतलब बेलुका 5 बजेदेखि, त्यति बेला भन्दा पनि उहाँहरूले चाहिँ दिउँसै सकाएर हामीलाई सिकाइदिएको भए हुने जस्तो चाहिँ लाग्छ।
ए ओके। अनि आसमा दिदीको एकदमै मनपर्ने राम्रो बानी हजुरलाई?
आसमा दिदीको त सबै मनपर्छ,
एउटा राम्रो लाग्ने हजुरलाई?
अब सबै मनपर्छ, सबै मनपर्छ।
ल सबै चाहिँ के के मनपर्छ?
अब उहाँको लुक्स, उहाँको बिहेभियर होइन, अब उहाँको लाइक हामीसँग त्यो रियाक्ट गर्ने सबै मनपर्छ।
नराम्रो बानी त छैन होला, अब छैन नै भन्नुहुन्छ।
नराम्रो बानी त छैन, छैन नै।
तपाईँ दुईजनाले पनि सँगै काम गरिसक्नुभयो धेरै होइन, एकअर्काको चाहिँ राम्रो नराम्रो बानी भन्नु पऱ्यो भने चाहिँ अरविन्दको राम्रो बानी हजुरलाई राम्रो लाग्ने?
राम्रो बानी ऊ अब हेल्पफुल छ होइन, हेल्पफुल छ त्यही हो। अनि नराम्रो बानी चाहिँ कुरै नबुझी यत्तिकै रियाक्ट गर्छ, त्यही हो।
ला, तपाईँ कुरै नबुझिकन रियाक्ट गर्नुहुन्छ अरे।
उसको राम्रो बानी चाहिँ एकदम हेल्पफुल छ होइन, एकदमै सपोर्टिभ छ, अनि डिसिप्लिनमा बस्छ, त्यही।
नराम्रो चाहिँ
छिटै रिसाउँछ
रिसाउने कुरा त तिमी हो नि त, रिस उठाउने त तिमी हो नि त। म यत्तिकै, म पागल होइन नि यत्तिकै रिसाउनलाई त।
होइन।
उसले होइन लाइक अब मैले अस्ति होइन, अस्ति पनि मैले खै के भनिरहेको थिएँ, जुक्ति दाई र ऊ थियो अगाडि, अनि जुक्ति दाई र उसलाई मैले खै कुन चाहिँ फिल्मको बारेमा भनिरहेको थिएँ, अनि ऊ चाहिँ अनि हे त्यो हावा फिल्म यत्तिकै भन्छ।
म चाहिँ यता र यता भयो।
अनि अरू कुरामा पनि अब हामी कुरा गरिरहेको हुन्छ, सबैजना बसेर कुरा गरिरहेको हुन्छ, मेरो टर्न आउने बित्तिकै मेरो टपिक सिद्धिएको हुँदैन, आधीमा पनि पुगेको हुँदैन, ऊ टोकिदिइहाल्छ क्या, बिचमा आएर टोकिदिइहाल्छ, हे त्यो हावा झर्किन थालिहाल्छ।
किन झर्किनुहुन्छ हजुर?
अनि मलाई रिस उठिहाल्छ।
अनि कहिलेकाहीँ चाहिँ ऊ होइन, अब जस्तै अब डान्स गर्दा बेला चाहिँ खालि मलाई रुबी राई रुबी राई भनेर मेनली फर्स्टदेखि नै जिस्का जिस्कै गर्छ।
रुबी राई म केही भन्दिनँ, डान्स गर्ने बेला चाहिँ म काम पाउँदिनँ तिमीलाई रुबी भन्नलाई।
को रुबी राई भन्नु?
जिस्का रुबी भनेको चाहिँ
मैले होइन एकचोटि जिस्काएको थिएँ, त्यो जात्राको सुटिङमा होइन, त्यो एकचोटि जिस्काएको थिएँ
पोल खुल्दैछ।
जात्राको सुटिङमा जिस्काएको थिएँ होइन, के अरे रुबीलाई फोन गरिदिउँ, रुबीलाई फोन गरिदिउँ मात्रै भनेको थिएँ। उसले तिमीले भन्न भन्छौ, तिमीले भन्न भन्छौ नि जुक्ति जुक्ति गर्थेँ।
तिमीलाई भनेपछि त मलाई भन्नु परिहाल्ने।
रुबी राई भनेपछि को होला? कसले भन्ने?
रुबी भनेको चाहिँ हाम्रो कार्टुन स्कुल जुनियरकै एउटा मेम्बर हो।
किन रुबी राई भनेर जिस्काउनु भएको तपाईँले चाहिँ? तपाईँले रुबी राई भन्नुहुन्छ होइन?
अब जुक्ति दाई र यस्तो हो के,
जुक्ति राई भनेको चाहिँ के हो यस्तो?
कार्टुन
जुक्ति दाई हाम्रो कार्टुन स्कुलको अहिले हाम्रो मोटु पत्लु च्यानल पनि चलाइरहनु भएको छ
ओके, अनि किन जिस्काउने त त्यस्तो?
होइन। जुक्ति दाई, म, मोटु, प्रनिस सबैजना कुरा गरिरहन्छु। अनि मोटु, म अनि जुक्ति दाई अनि ऊ चाहिँ हामी चारजना म अनि प्रनिस, हामी पाँचजना चाहिँ लाइक एकदमै मिल्छौँ क्या। पाँचजना चाहिँ एकदमै कुरा सेयरिङ, अनि केटीहरू पनि मिल्छ तर उनीहरू चाहिँ त्यस्तो आउँदैन क्या, उनीहरू चाहिँ हामीसँग लाइक जहिले कुरा गर्न आउँदैन। हामी पाँचजना चाहिँ लाइक जे भए पनि कुरा सेयर गरिहाल्ने टाइपको छौँ होइन।
सपोर्टिभ
एकदमै हामी पाँचजनालाई चाहिँ एकदमै सपोर्ट गर्ने खालको छौँ। अनि उनीहरू पनि आउँछ तर उनीहरू चाहिँ आफ्नै धुनमा हुन्छ, तर हामी चाहिँ अब एकअर्कालाई के भएको छ त्यो सोध्ने टाइपको। अनि जुक्ति दाई, म, मोटु चाहिँ एउटै रोमा हुन्छ, अनि ऊ र प्रनिस चाहिँ उता बस्छ। अनि त्यसपछि ऊ चाहिँ अनि उसले चाहिँ अनि जात्राको सुटिङमा मलाई जुक्ति जुक्ति भने होइन, अनि मैले पनि रुबी रुबी भन्दै सिद्धो।
यत्तिकै जिस्काइदिनु भएको। जस्तो तपाईँहरू अहिले हामीले इन्टरभ्यू हेर्दाखेरि हाम्रो भ्युवर्सहरूले पनि कति धेरै झगडा गर्दो रहेछन्, उनीहरू त मिल्दैनन् जस्तो खालको सोचिसक्नु भयो होला होइन? जतिखेर पनि डिस्कस पर्छ हो तपाईँहरूको?
पर्दैन,
कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ पर्छ।
कहिलेकाहीँ यही टपिकमा हो, मैले उसलाई जिस्काइदिन्छु, उसले मलाई जिस्काउँछ, यही टपिकमा हो।
यही रुबी र जुक्ति भनेर।
अनि कहिलेकाहीँ चाहिँ उसले त्यो फेरि हामी झगडा चाहिँ पर्दैनौँ, हामी एकअर्कासँग रिसाउँछौँ, तर सरोज दाइले भन्नुहुन्छ अनि फेरि सल्भ हुन्छ।
ओके, अनि
एक मिनटको रिसाइ।
ओके, जसलाई धेरै जोसँग धेरै मिलिन्छ माया गरिन्छ त्यहीसँग त रिसाइन्छ नि होइन?
एक मिनटको रिस अनि एक मिनटको दोस्ती।
ओके, लास्टली अब भनौँ न तपाईँहरूसँग झगडा गर्दा गर्दा मलाई छोड्न मन लागिरहेको छैन, कुरा अझै गर्न मन लागिरहेको छैन, यो क्यामेरा अफ भएपछि म हजुरलाई छोड्दिनँ होइन, अझै कुरा गर्छु। लास्टमा चाहिँ हाम्रो भ्युवर्सलाई तपाईँलाई यति धेरै माया गरिराख्नु भएको छ, यति सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूलाई होइन, के भन्न चाहनुहुन्छ?
सबसेभन्दा पहिला धेरै धेरै धन्यवाद होइन, मलाई माया गरिदिनु भएकोमा। अनि हजुरहरूकै मायाले म यहाँ पुगेको छु।
अनि मलाई अझै माया गरिदिनु हुने भन्ने आशा गर्दछु। Love you.
हजुर।
म पनि सबैभन्दा धेरै धन्यवाद हजुरहरूलाई जान्छ। अब मेरोमा जति नै ट्यालेन्ट भए पनि, मैले जे नै गरे पनि तपाईँहरूले मेरो काम मन नपराइदिनु भएको भए, मलाई माया नगरिदिनु भएको भए म यहाँ आउँदिनँ थिएँ होइन। सो अब तपाईँहरूकै मायाले गर्दा म यहाँ पुगेको छु र मलाई आशा छ तपाईँहरूले योभन्दा पनि धेरै माया गर्नुहुन्छ मलाई भन्दा पनि धेरै चाहिँ फिल्म इन्डस्ट्रीलाई। र यो च्यानल इन्ट्रो नेपाल च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला।